By Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र सत्यमको वर्कसप धम्पुसमा गर्दै राजेश पल र मल्लिका। बाबरीको बाँकी छायाङ्कन सुरु। किर्तिपुरको पाङ्गामा सञ्चालनमा आयो किर्तिपुर सिनेप्लेक्स। नेपाली चलचित्रका महानायक राजेश हमालले लामो समयपछि नेपाली चलचित्रमा पुनः कमब्याक गर्न लागेको दर्शकमाझ बहुप्रतीक्षित बनिरहेको चलचित्र सत्यमको लागि उनै महानायक राजेश हमाल पछिल्लो समय नेपाली चलचित्र र म्युजिक भिडियोमा निकै व्यस्त रहँदै आएका स्टार नायक पल शाह र नायिका मल्लिका महत धम्पुस पुगेका छन्। 4 वर्षपछि चलचित्र सत्यमबाट कमब्याक गर्न लागेका र चलचित्रमा एक्सन अवतारमा प्रस्तुत हुन लागेका हमाल र पछिल्लो समयका हिट जोडी पल र मल्लिका महत चलचित्र सत्यमको वर्कसपका लागि 2 दिनअघि पर्यटकीय गन्तव्य धम्पुस पुगेका हुन्। नेपाली चलचित्रका ह्यान्डसम भिलेन अभिनेता अनुविक्रम शाहीलाई पनि खलपात्रको रूपमा देख्न पाइने यस चलचित्रको लागि अभिनेता हमाल सम्भवतः आफ्नो फिल्मी करियरमा पहिलो पटक वर्कसपमा सहभागी भएका हुन्, जसले गर्दा अभिनेता हमाल चलचित्र सत्यमलाई लिएर कति गम्भीर छन् भन्ने कुरालाई सजिलै बुझ्न सकिन्छ। त्यस्तै धम्पुसमा हमाल, पल र मल्लिकासँगै किशन सुनार, मिलन सिजापति लगायतका कलाकारहरू पनि वर्कसप गरिरहेका छन्। अभय बराल, प्रिन्स प्रसिद्ध सिंह थापा, नेरिस्का स्थापित, सुजन परियार लगायतका कलाकारहरूको पनि अभिनय रहने यस चलचित्रको तिहारपछि छायाङ्कन सुरु हुनेछ भने चलचित्रको इन्डोर छायाङ्कनका लागि निर्माण टिमले पोखरामा ठूलो खर्च गरेर भव्य सेटको निर्माण गरेको छ। उक्त सेटमा हेलिकप्टर क्र्यासको दृश्यदेखि ठूला भवनहरूको दृश्यहरू खिचिने चलचित्रलाई निर्देशन गर्न लागेका निर्देशक शङ्कर कार्कीले जानकारी दिएका छन्। रेशम सापकोटा निर्माता रहेको यस चलचित्रमा गणेश पौडेल एसोसिएट निर्माता रहेका छन् भने सहनिर्माताहरूमा रेशम गौतम, सुभाष पुर्तेल, श्याम मल्ल र कृष्ण अधिकारी रहेका छन्। चलचित्रमा अष्टमान महर्जनको द्वन्द्व निर्देशन रहनेछ। यसैबीच नायक पल शाहको अपोजिटमा नायिका मल्लिका महतलाई देख्न पाइने यस चलचित्रको निर्माण पक्षले चलचित्रका लागि अर्की एक नायिकाको पनि खोजी गरिरहेको छ। चलचित्रमा नायक राजेश हमालको अपोजिटको रूपमा नायिका निरुता सिंहलाई अफर गरिएको बुझिएको छ। स्रोतका अनुसार निरुतालाई चलचित्रको लागि अफर गरिए पनि उनले काम गर्ने वा नगर्ने पक्का भइ नसकेको बताइएको छ। चलचित्र क्रिकी नायिका अदिति बुढाथोकी अभिनीत चलचित्र बाबरीको छायाङ्कन सुरु भएको छ। निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा गत वैशाख पूर्वको लेटाङमा शुभमुहूर्त गर्दै छायाङ्कन सुरु भएको उक्त चलचित्रको छायाङ्कन कोरोना महामारीको दोस्रो लहर भयावह रूपमा फैलिएपछि नेपालमा एउटा गीत मात्र खिच्न बाँकी राखेर छायाङ्कन रोकिएको थियो। यसै क्रममा नेपाली चलचित्रकी पुरानी अभिनेत्री तृप्ति नाटकरका छोरा धीरज टोटलानीको पनि मुख्य भूमिका रहेको यस चलचित्रको बाँकी छायाङ्कन गत बिहिबार काठमाडौँबाट सुरु भएको हो। यति बेला यस चलचित्रको गीतको छायाङ्कन भइरहेको छ। गीतको छायाङ्कन सकिएपछि यसको निर्माण टिम बाँकी छायाङ्कन गर्नको लागि भारतको दार्जिलिङमा जाने निर्मात्री पुष्पा बुढाथोकीले बताएकी छिन्। त्यसैगरी छायाङ्कन अधुरैमा रोकिएपछि मुम्बई गएकी नायिका अदिति बुढाथोकी यसै चलचित्रको छायाङ्कनको लागि दशैं अघि नेपाल आएकी थिइन्। चलचित्र बाबरीमा नायिका अदिति र अभिनेता धीरज मगरको जोडीलाई देख्न पाइनेछ। चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, एन्जिला खत्रीको कोरियोग्राफी, कालीप्रसाद बास्कोटा, अनमोल गुरुङ र सुजन चापागाईको सङ्गीत रहेको छ। कोरोनाका कारण शून्यको अवस्थामा रहेको नेपाली चलचित्रको बजारमा नयाँ सिनेमाघर सञ्चालनमा आएको छ। वितरक तथा प्रदर्शक नरेन्द्र महर्जन र उनको टिमले किर्तिपुरको पाङ्गामा किर्तिपुर सिनेप्लेक्स सञ्चालनमा ल्याएको हो। त्यसैगरी एक कार्यक्रमको आयोजना गर्दै सञ्चालनमा आएको उक्त सिनेमाघर उद्घाटन कार्यक्रममा एक नेपाल भाषाको र एक हलिउड चलचित्र रिलिज भएको प्रदर्शक नरेन्द्र महर्जनले जानकारी दिएका छन्। साथै दुईवटा पर्दा रहेको यस सिनेमाघरमा अहिले एकवटा मात्र पर्दा सञ्चालनमा आएको र केही महिनामै अर्को पर्दा पनि तयार हुने महर्जनले बताएका छन्। एकसाथ 285 जना दर्शकले चलचित्र हेर्न सक्ने उक्त हल उद्घाटन कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल, कलाकारहरू दीपक राजगिरी, स्वस्तिमा खड्का, निर्माता छविराज ओझा, निर्देशक निशल बस्नेत, दिपाश्री निरौला, शोभित बस्नेत लगायतको उपस्थित रहेको थियो। उच्च प्रविधिमा सञ्चालनमा आएको यो हलमा दैनिक 4 सोज चलचित्र रिलिज हुनेछ। बिहान 9 बजे, मध्याह्न 12 बजे, दिउँसो 2 बजे र बेलुकी 6 बजे। यसै क्रममा हल उद्घाटनमा पुगेका चलचित्रकर्मीहरू दीपक राजगिरी, निश्चल बस्नेत, दिपाश्री निरौला, स्वस्तिमा खड्काले यस्तो विषम परिस्थितिमा पनि हल सञ्चालनमा आएको भन्दै खुसी व्यक्त गरेका छन्। महर्जनले हल निर्माण र जग्गा खरिद गर्दा करिब 20 करोड खर्च भएको जानकारी दिएका छन्। गएको असोज 26 गते नेपालीहरूको महान चाड विजया दशमीको फुलपातीको दिनबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र डाँडाको बरपिपललाई अब विभिन्न ओटिटी प्लेटफर्मबाट रिलिज गरिने भएको छ। बुढासुपा म्युजिकको निर्माणमा निर्मित यस चलचित्रलाई नेपालीहरूको दोस्रो महाचाड दीपावलीको अवसर पारेर लक्ष्मी पूजाको दिनबाट रिलिज गरिन लागि हो। निर्माता नवराज गिरीको लगानीमा निर्माण र निर्देशक शोभित बस्नेतको निर्देशनमा निर्मित चलचित्र डाँडाको बरपिपलमा शिव श्रेष्ठ, भुवन केसी, गौरी मल्ल, सलोन बस्नेत, रुबिना थापा, विनोद नेउपाने, राजीव जङ बस्नेत, अस्मिता जुरेली, प्रदीप गिरी, अप्सना थापा, हिवाला गौतम, उत्तम केसी, रश्मि भट्ट, सुशान्त कुमार श्रेष्ठ, प्रभात पल, अस्मि थापा, ज्ञानकुमार कटेल, टेकेन्द्र नेउपाने लगायत कलाकारहरूको अभिनय रहेको छ। नवराज गिरीको लगानी रहेको चलचित्रमा रामकाजी घिमिरेको लेखन, सुसन प्रजापतिको छायाङ्कन, शिव मुखिया, एलिस कार्कीको सङ्गीत, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, रामजी लामिछानेको कोरियोग्राफी, नवराज गिरीको गीत, मित्रदेव गुरुङको सम्पादन रहेको छ।